Subba Digital, enjoy with us.
केटा चाहिँ काले लमीले गजबकै खोजेछ ल। त्यहाँ भएको सबैले तारिफै गर्दै थिए।
दुनियाँले तारिफ गरेर के गर्नु? हाम्रो छोरीलाई जुन कुराको एलर्जी छ, आखिर केटो त्यही रहेछ, काले।
काले भएर के भयो त? अनुहार चाट्ने होइन, मन पो सफा हुनुपर्छ। अब त्यो अर्को केटो हेर त, हेर्दा त गोरो थियो नि, तर के गर्नु, रक्सी पनि खाछ, चुरोट पनि खाछ, हुँदा हुँदा कहीँ नपाएर तँ जस्तो थोत्री बुढीलाई सुद्धा बल्ल बल्ल जोगाउनु पर्यो।
के रे के रे के भन्यौ रे? अब म बुढी भए तिम्रो लागि?
छोरी आऊ, अहिले हामी तिम्रै बिहाको कुरा गरेर बसिरहेको। अहिले एउटा केटा हेरेर आएको, गजबकै रहेछ। आ भनिदेऊ न कस्तो थियो केटा?
साँच्चीकै लायकको छ केटा त। छोरी, तैँले जिन्दगीभर सुख पाउँछिस्।
बुवा, आमा, मैले मेरो सपनाको राजकुमार भेटिसकेँ। अब हजुरहरूले खोज्नु पर्दैन।
को भेटिस् त्यस्तो? कस्तो खानदानको हो, के गर्छ, सबै बुझ्या हो कि सेतो छाला देखेर त्यसै मक्ख परिस्?
केटा राम्रो छ बुवा, बानी बेहोरा मैले सबै बुझिसकेँ। हजुरहरूलाई म छिट्टै भेटाउँछु नि।
ठिक छ। हेर छोरी, हामी भनेको बाबुआमा हौँ। त जहाँ जसरी खुसी हुन्छेस् हामी त्यसमै खुसी हुन्छौँ। बाँकी जीवन बिताउने भनेको तैँले नै हो छोरी। त्यसैले राम्रो सोचेर मात्र डिसिजन गर, हतार नगर। हामीले खोजेको केटा पनि गजबकै छ, तर त आफैले खोजिसकिछस्। त जोसँग खुसी हुन्छेस्, जसरी खुसी हुन्छेस्, हामी पनि त्यसैमा खुसी हुन्छौँ।
I love you.
मिन्टु लान्दैमा।
बाबु, यो आकाशको घर हो?
हो हजुर, आकाशले राम्रो चिन्नुहुन्छ।
हजुर।
आउनुहोस् न। मम्मी, अर्को मम्मी आउनु भएको छ बाबालाई खोज्दै। मम्मी, बाबा।
चुप, बाहिर जाऊ तिमीहरू, बाहिर जाऊ। के के भन्छन् यो बच्चाहरू पनि। हाम्रो माघी विवाह भएको हो। उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन। त्यति सुन्दर छैन नि त म, थाहा छ मलाई। सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन। छ्या, म पनि के के बोल्दै बस्छु। तपाईँहरू दुईजना एकअर्कालाई मन पराउनुहुन्छ, एकअर्कासँग खुसी रहन सक्नुहुन्छ भने बिहे गर्दा भइहाल्यो नि। म पछि हटिदिउँला। हुन त माइती जान त सक्दिनँ अब। कुन मुख लिएर जानु? त्यति धनी परिवार होइन नि हामी। तर म आफै केही गर्न सकिहाल्छु। यी दुईजना केटाकेटी पाल्ने त हो नि। भाँडे माझेर भए पनि पाल्न सक्छु। तर उहाँ नै खुसी नभएसम्म म कसरी खुसी हुनु? यो प्याजले पनि कस्तो हाँसु आउने।
छोरी त आइस?
तैँले कुरा गरिस् त? कहिले भेटाउँछस् हामीलाई त्यो केटासँग?
बुवा, म हजुरले भनेको केटासँगै बिहे गर्छु। उता ओके भनिदिनुहोस्।
होइन, के भन्छ यो? त्यत्तिकै ओके? पहिला सुरु गर केटालाई हेर भेट, कुरा मिल्छ कि मिल्दैन।
छी छी छी, किन जान्ने भने? छोरीले ओके भनिसकी, अब हामीले हेरे केटो त्यस्तो राम्रो छ, किन छिनछिनाइ हेर्ने भेट्ने गरिरहनु पर्यो, होइन छोरी?
पर्दैन आमा, म भेट्दिनँ। हजुरको डिसिजन पक्कै पनि राम्रो नै होला। केटा हेर्दा राम्रो र गोरो नै होला। हजुरहरूलाई थाहै छ मलाई कालोदेखि एलर्जी छ भनेर।
गोरो छ छोरी, मनको एकदमै गोरो छ। तँ भने त्यस्तै हो होइन? पख छोरीले ओके भनिसकेपछि त फोन गर्नु पर्यो नि लमीलाई।
होइन, कति बज्यो भाइ?
नआत्तिनुहोस् त, आउनुहुन्छ क्या, आउनुहुन्छ।
त्यही त, कति बेला आउने हो सम्धिज्यूहरू थाहै भएन। यो भूत फेरि आयो, मनै पर्दैन, आइ गर्छ भने।
ओ काके के छ?
किन आयौ तिमी फेरि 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 केटी?
Meet my Filipino friend.
Hi.
He's काके।
नमस्ते।
नमस्ते।
अनि के हो काके, दिमाग अझ ठन्डा भएको छ नि तिम्रो?
छैन।
अनि के हो यार, अनुहार हेर्छ त तिमीले कसैलाई कुर्या जस्तो देख्छु पछाडि? कि म जस्तो ठुलो मान्छेलाई कुर्या हो?
ल हजुरलाई त थाहै रहन्छ, आज हाम्रो गौरव बाबुलाई हेर्न केटीको बामा आउँदै हुनुहुन्छ।
के हुँदैछ?
खुस्क्यो नि।
यसलाई अहिले केटीको बाउमा हेर्न आउला होइन?
हो नि हजुर, आजै आउँदै हुनुहुन्छ।
अनि के सर्ट र प्यान्ट लाएर बसे त?
ल के प्रब्लम छ यसमा?
अनि के लाउने त?
तैँले त साडी लाएर गुम्टो ओढेर ट्रेमा चिया ल्याएर दुईटा सकी साइड साइडमा राखेर पो ल्याउने यसरी यसरी।
ए गौरव राजा, हजुरको यो साथीलाई लगिबक्छ त यहाँबाट, नत्र म यो गमला टिपेर यसको टाउकोमा यसरी फोड्छु।
ओए ओए काके ओए, यो
ए हो,
उता हिँड्न, उता यता आइज न पहिला।
यो तैँलाई त के भन्ने हुन्न, यसैको उफ्रिन्छ काके।
अति गर्छस् के तँ पनि, काका रिसाइसक्यो यार।
मैले के नजाने कुरा गरेँ? फिलिपिनो साथी के त्यसलाई एबिसी लग्दैछु 10-12 दिनको लागि। जानुभन्दा अगाडि बाई त भन्नु पऱ्यो नि यार।
अल the best मेरो भाइ, ल राम्रोसँग जा। नमस्ते।
ल हजुर, अब परिचय गरौँ है हजुर। उहाँ चाहिँ हाम्रो गौरव बाबु, अनि उहाँहरू चाहिँ हाम्रो पूजाको आमा बुवा।
नमस्कार है हजुर, म चाहिँ काका, यो घरकै नोकर हो, तर गौरव बाबुले माया गरेर काका भन्नुहुन्छ।
नमस्ते। हजुर हजुर।
यो अनुहारलाई मैले कहाँ देखे देखे जस्तो लाग्यो।
कहाँ देख्नु?
पोखरामै देख्यो होलास् नि कतै, के त पनि।
सुँगेर नि थाहा हुन्छ, जहाँ भेटे नि के भयो। जाऊ जाऊ तिमीहरू जाऊ, ए फ्याङ फ्याङ जाऊ।
ओए
ल भाइ, अल the best,
Filipino रहेछ, नेपाली भाषा
ल गयो दाइ।
good luck.
बुझ्दैन होला। जाउँ हजुर, भित्र जाउँ, आउनु आउनु, भित्रै जाउँ हजुर, भित्रै जाउँ
ल जाउँ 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 हजुर।
जाउँ हजुर।
हजुर,
हस्। ए
केटो चाहिँ एकदम सोझो छ, नफुत्काउनु होला। बाई।
रमाइलो छ है केटो अलि।
जाउँ हजुर, जाउँ,
हजुरलाई हाम्रो छोरी मन पऱ्यो कि परेन? हजुरले हाम्रो छोरीको फोटो त हेर्नुभयो नि।
ए हजुर हजुर, मैले हेरेँ। केही दिन अगाडि मात्रै मैले उहाँलाई बाटोमा देखिरहेको थिएँ, बिहान बिहानैतिर होला।
बसौँ।
ऊ बिहान बिहान सधैँ मन्दिर जान्छ पूजा गर्न।
नामै पूजा, असाध्यै पूजा गर्छे। अब यति ठुलो
लिउँ हजुर,
धन्यवाद।
खानदानमा नाता जोडिँदैछ, हामी पनि हाम्रो गच्छेले भ्याएसम्म सकभर राम्रो गर्छौँ हजुर। एउटै सन्तान त हो होइन?
हजुर।
लिउँ हजुर।
अनि एउटा कुरा, यो मेरो मात्र होइन, यो हामी सबैको सानो अनुरोध, यो बिहालाई चाहिँ कुनै मन्दिरमा गएर साधारण किसिमले गरौँ न, हुन्न?
हजुर हजुर, भन्दा हुन्छ, भइहाल्छ नि। मलाई पनि यो तामझाम यो देखावटी खासै मन पर्दैन। बरु एकपटक चाहिँ बिहेभन्दा अगाडि पूजासँग एकचोटि भेट्न पाएदेखि अलि सजिलो हुन्थ्यो कि भनेर।
अब के हजुरले हेरिसके होइन र?
मैले त हेरेँ, तर मेरो लागि भन्दा पनि उहाँलाई म चित्त बुझ्ने हो कि होइन त्यो पनि बुझिराखौँ कि भनेर।
ए एकदमै राजी छे, यस्तो खुसी भएको छे है।
हो हो हजुर।
हामीले पण्डित बाजेसँग सल्लाह गरेको, यो आउने बिहिबार असाध्यै राम्रो साइज छ अरे। बरु हजुरहरू पनि सल्लाह गरेर त्यही दिनलाई जुराउन।
यही बिहिबार त अलि छिटो भएन र?
भइहाल्छ नि, शुभ काममा किन ढिलो गर्ने होइन त हजुर? म पनि हाम्रो पण्डितलाई त्यही दिनकै साइतमा कुरा मिलाउँछु हजुर।
के कुरा गरे काका, निल हुँदैन कि त्यो दिन, माइन्ड गर्ला त्यसले।
अब त्यो न दुला हो न जन्ती हुन लायककै छ, किन चाहियो त्यो? हुन्छ हुन्छ, त्यही दिनै गरौँ हजुर।